तपाईहरुमा अझ बढी संवेदनशीलता हुनुपर्छ, किनभने तपाईहरु काम गरिरहनु भएको छ। तपाई जत्तिकै काम गरिराखेको पार्टी क्षेत्रमा काम गरिराखेको साथीले कुनै सुविधा पाएको छैन, त्यसकारण उसमा चिडचिडाहट पनि छ। तपाईहरुले सुविधा पनि अलिकति पाउनु भएको छ, त्यसकारण त्यो सुविधा पाउनेले शालीन, विनम्र, नम्रताका साथ नै अरू साथीहरूसँग डिल गर्ने, अरूलाई सम्मान गर्ने। पार्टी अध्यक्ष त तपाईँको पालिका अध्यक्ष त गाडीमा आउन सक्दैन, तपाईँ गाडीमा चढेर जानुहुन्छ। अनि तपाईँ के सोच्नुहुन्छ भने त्यहाँको पालिका अध्यक्षलाई मैले नमस्ते त गर्ने होइन नि, म त गाडीमा चढेर आएको मान्छे। एवं जो भेटे पनि पहिले नमस्कार गर्नुहोस् न, के बिग्रिन्छ? जो भेटे पनि पहिले नमस्कार गर्नुहोस्। पर्खिनुपर्छ, यसले नमस्कार गर्छै गर्दैन हेरौँ भनेर। नमस्कार गरेन भने अनि ए पहवास नमस्ते नगर्ने भन्ने, नमस्कार गऱ्यो भने अनि बल्ल यसो फर्काउने, अलिक ढिला भयो भनेदेखि फनक्क फर्केर हिँड्ने। यो खालको तरिका गर्न हुँदैन। नमस्कार गर्दाखेरि नि जसलाई पनि जसले भेट्ने बित्तिकै नमस्कार भन्नुहोस् न, के बिग्रिन्छ? यो नमस्कार यसले गर्ने कि उसले गर्ने कि यस्तो कुराहरू राख्नुहुन्छ र? मैले के भनेको भने यो ससानो कुराले ठुलो काम बिगारे हुन्छ। ससाना कुराले। गाडी चढ्ने मान्छे गाडी नचढ्ने भन्दा सानो हो। त्यो कुरा तपाईँहरूले बुझ्नुपर्छ। जो गाडी चढ्नुहुन्छ तपाईँहरूले बुझ्नुपर्छ कि गाडी चढ्ने मान्छे भन्दा गाडी नचढ्ने मान्छे ठुलो हो। त्यसको भोटले तपाईँलाई त्यहाँ पुर्याएको हो, गाडी नचढ्नेको भोटले। त्यो ठुलो मान्छे हो, तपाईँलाई त्यस ठाउँमा पुर्याउने मान्छे हो। त्यो तपाईँको गाडीदाता हो, त्यो तपाईँको अन्नदाता हो, त्यो तपाईँको ओहदादाता हो, तपाईँको पददाता हो, तपाईँको मान सम्मानदाता हो। त्यस कारण तपाईँले भेट्ने बित्तिकै नमस्कार गर्नुहोस्। यदि त्यसरी नमस्ते गर्दा म ग्यारेन्टी साथ भन्छु, तपाईँ घरमा तौलिएर जानुहोस्, भेटे जति मान्छेलाई नमस्कार गरेर बेलुका फर्किएर तौलिनुहोस्, तपाईँको तौल घटेको हुँदैन, तौल घटेको हुँदैन। त्यसकारण किन डराउने नमस्ते गर्न?
सामान राम्रो छ, ढुक्क हुनुहोस्।
थाहा छ, थाहा छ, त्यसैले त यही लिन आएको। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।